पहिला चाहिँ यो जुन देखाइरहेको आधी खेत छ, आधी चाहिँ बारी छ। यहाँ चाहिँ पहिलाको चाहिँ नि भने अनुसार र मैले पनि पहिला देखेको अनुसार चाहिँ ठाङ्क्रा हुन्थ्यो है। ठाङ्क्रा भन्थ्यो हामी चाहिँ नि। मकै चाहिँ आफ्नो दैलोमा चाहिँ नि बाँस गाडेर त्यसरी राखिन्थ्यो। यसको यतिमा चाहिँ नि दुई ठाङ्क्रा हुने बारी हो यो चाहिँ नि। अहिले चाहिँ पुरै बारी छ, खरबारी भइसक्यो। यो चाहिँ नि के कारण हो भने पानी नभएर पनि होइन, यो उब्जाउ नलाग्ने बारी पनि होइन है। यसको पिएच मान अहिले पनि नाप्यो भने पनि 6 पोइन्टदेखि माथि नै छ यसको पिएच मानहरू। त्यो उर्वरा शक्ति भएको बारीहरू चाहिँ नि अहिले खाली भएको छ है। यो मुख्य कारण भने खाली भएको मुख्य कारण भनेको चाहिँ नि तस्करले नै हो। यहाँ पहिला चाहिँ नि एक दुई झोली बाँदरहरू थियो, त्यसलाई ढपाएर नै सक्थ्यो भने अहिले चाहिँ नि अब एक दुई झोली नै, एक दुईवटा होइन, सयौँको होल र सयौँ धेरै नै छ अहिले चाहिँ नि, धेरै आउँछ, लगभग लगभग छोड्नै मान्दैन। अब यतै यही एरियामा पनि छ अहिले बाँदर पनि। अब यो तल होला कि माथि होला, अहिले यतै देखेको थिएँ बाँदरहरू, यो रातो खालको बाँदरहरू चाहिँ धेरै उनीहरूले सताइरहेछ। पहिला प्याजहरू पनि मैले यता रोपेर धेरै प्याजहरू, मकै अनि मस्यामहरू धेरै उत्पादन गरेको। अहिले चाहिँ नि त्यो सबै उत्पादन गर्नै दिँदैन। अब यहाँ हेर्नु है, यहाँदेखि नै सुरु हुन्छ बारीहरू चाहिँ। यहाँ मकै चाहिँ पहिला हाम्रै पुरै यो शिरदेखि पुछारसम्मै हाम्रो बाजेको रहेछ। बाजेदेखि बुवाहरूले चाहिँ भाग लगाएको। मैले चाहिँ नि यो हाम्रो भागमा चाहिँ पहिले यो तल पनि छ है, तल पनि थियो, तल पनि छोडिसकेँ मैले। अहिले चाहिँ खरबारी छ, तर यही सालदेखि चाहिँ नि त्यसलाई पनि खरबारी मासेर चाहिँ अर्कैमा सदुपयोग गर्ने भनेको। र मैले चाहिँ यहाँ के के ट्राई गरिसकेँ भने तपाईँहरूलाई त्यत्तिकै भनेको होला भने होला, हामीले ट्राई पनि गरेर नभएर पनि छोडेको यो बारी चाहिँ नि है। मैले यहाँ हेर्नु है, यो कागती रोपेको, यो कागती हो। ठुलो दुई ठुल्ठुलो चाहिँ नि यो सानो बिरुवा। अब यो यसलाई पनि माथि उफ्रेर चाहिँ नि यसलाई यस्तो बाङ्गो बनाइसक्यो। माथिको चाहिँ धेरै फल्छ, अब फलेर मात्र हुँदैन, अब फल्न त फल्छ, अब अलिकति ठुलो भएपछि चाहिँ खाइदिइहाल्छ क्या। अब यहाँ कागती रोपेको छ है, यो कागती मजाले अब पलाएको छ। अब यो सिजनमा यो माटो एकदम गहिरो छ कि, अब गहिरो र मलिलो छ। अहिले पनि यो सिजनमा पनि यसरी पलाएको छ, यो पुरै सुक्खा समय हो, पलाएको छ। र केरा पनि नरोपेको होइन, केरा पनि हेर्नु मैले ट्राई नगरेको चाहिँ होइन, के के हुन्छ भने। तर केरा के गर्छ भने केरालाई चाहिँ नि त्यसको अब कोसा ल्याउँछ नि, त्यो कोसा ल्याएपछि खान सुरु गर्छ। र रातो बाँदरलाई चाहिँ नि, अनि सेतो बाँदर आएपछि के गर्छ भने माथिदेखि हामीले थपाउँदाखेरि चाहिँ माथिदेखि उफ्रेर चाहिँ यसै पुरो त्यो कोसा लगाएको नै लडाएर भुइँमा लडाइदिन्छ, अनि त्यो केरा त्यत्तिकै खेर गयो। अनि यो एरियामा चाहिँ अब यो सालदेखि अब इपिल रोपेको, इपिल पनि बाख्रालाई हुन्छ भनेर इपिल पनि रोपेको, यो इपिल पलाएको छ, पलाउनै दिँदैन। अस्ति भर्खर आएको थियो सेतो बाँदर, रातोले त्यति खाएन भने पनि यो सेतो बाँदरले चाहिँ नि पुरै खाइदिन्छ। यो इपिलहरू भयो है, यो जुन खयर छ यो पुरै जङ्गल भनेको खयरको हो। ल यो एरिया पुरै मेरो खयर हो, यसैले पनि बाख्रा पनि धेरै पालेको छु। यो खयर घाँस एकदम राम्रो पनि छ र यसको काठ दह्रो बिक्री पनि हुन्छ महँगोमा खयर चाहिँ। त्यही भएर यहाँ खयर पनि छ, बाख्राले पनि मजाले खान्छ। अब यो यसरी हाम्रो नेपाल चाहिँ नि कृषि प्रधान देश भन्छ, तर पनि कृषि गरेर होइन, यहाँ चाहिँ नि बाँदरले दुःख दिएर सबै बारी बाँझोहरू छ। अब बिस्तारै बिस्तारै हामी चाहिँ नि अब अहिले त सरकारले कहाँ कहाँदेखि ऋण मागेर के के गरेर हामीलाई खुवाइरहेछ भने अब 2-4 वर्ष पछाडि चाहिँ हामी चाहिँ भोकमारीले मर्ने अवस्था हुन्छौँ। अब यसरी बारीहरू यहाँदेखि ऊ तलसम्म छ हाम्रो बारी, ऊ तलसम्म यो हाम्रै पुर्खाले अब कसरी बनाएको बारीहरू। अब रुखहरू धेरै ठुल्ठुलो भइसक्यो, हामीले छोडेपछि रुखहरू छ है। अब यो सालदेखि चाहिँ नि अब मेरो भागको चाहिँ नि सबै अब के के हुन्छ यो पुरै खरलाई चाहिँ नि मासेर अब ट्र्याक्टरले जोतेर मैले आँपहरू पनि लगाएको, यता पनि आँप छ, अम्बकहरू लगाएको, अम्बकहरू पनि यसरी पुरै खाइदिन्छ समयमा चाहिँ नि। यो सालदेखि चाहिँ खरबारी चाहिँ मासेर एउटा न एउटा चाहिँ लाउने। र जुन यो एरियामा छ, यो माथिको एरियामा छ, यो मैले खर पनि मैले काट्दिनँ, मैले खुवाउने पनि छैन, बाख्राले हो, बाख्राले त्यस्तो खर खाँदैन। त्यही भएर यो खर पनि मैले चाहिँ काट्न छोडेको। यो अरू अङ्कलहरू चाहिँ काट्छ, मैले चाहिँ पुरै बाँझै राखेको। अब यो सालदेखि चाहिँ के गर्ने भने नि, इङ्ग्लिसदेखि चाहिँ ज्याकफ्रुट है, अब हाम्रो चाहिँ रुख कटहर, यसलाई चाहिँ पुरै यसमा चाहिँ नि रुख कटहर लाउने मैले सोचेको छु। त्यही भएर बार पनि लगाएको छु यो बाख्राहरू नपसोस् भनेर। यहाँ चाहिँ नि अब यो एरियामा चाहिँ नि पुरै रुख कटहर लाउने। अब रुख कटहरको पनि बिरुवा राखेको छु। अब मैले कलमे पनि एक दुईवटा सक्सेस भएको छ। अब यो सालमा चाहिँ नि पुरै रुख कटहर रोपेर यहाँदेखि पुरै तलसम्मै रुख कटहरहरू रोपेर एक दुई साल, अब बिरुवा चाहिँ 4-5 साल मजाले मलजल राख्यो भने चाहिँ म 5-6 सालमा फल्दो रहेछ भने यो कलमी चाहिँ कतिमा फल्छ त्यो चाहिँ थाहा भएन है। कलमी पनि सक्सेस भएको छु मेरो एक दुईवटा, मैले त्यसको पनि भिडियो बनाउने छु। यो अब अर्को सालदेखि चाहिँ नि म अब यही अर्को सालदेखि होइन, अब यो यही अब असारदेखि जुन अब पानी मजाले पर्छ नि, अब बिरुवाहरू सार्ने समय हुन्छ। यहाँदेखि चाहिँ यो पुरै रुख कटहरहरू रोपेर ज्याकफ्रुट त्यो चाहिँ रोपेर चाहिँ नि यहाँ 1-2 वर्षमा चाहिँ नि आम्दानी गर्न सुरु गर्ने भनेर प्लान बनाएको छु। अरूको आशले मात्र आफ्नो पेट नपाल्दो रहेछ। अहिले त जस ऋण दान गरेर सरकारले हामीलाई पालिरहेछ, उनीहरूले हामीले किनेर खान्छौँ तर हाम्रो उत्पादन छैन नि, त्यही भएर उनीहरूले कसरी ल्याउँछ अनि हामीले चाहिँ नि किनेर खान्छौँ। हामी पनि त अब पैसावाला त होइन होइन, जसरी पनि आफ्नो पेट त पाल्नुपर्छ भनेर हामी किनेर खान्छौँ। अब यही आफ्नो बारी चाहिँ बाँझो नराख्ने तरिकाले मैले चाहिँ खेती गर्न लागेको छु। अरू अरूतिर पनि मैले यसमा चाहिँ नि मैले धेरै ट्राई चाहिँ नगरेको होइन, आँप रोपेँ, आँप पनि फल्यो, तर पनि आँप पनि उसको अलिकति त्यो खाने काँचो खाने हुन्छ नि, त्यसको अलिक बिया नपसेसम्म अचार बनाउने टाइपको त्यति भएपछि उनीहरूले खान्छ क्या। यहाँ फुलेको पनि होला सायद, यो सालै पछि एकदम मिठो फल्छ यो आँप चाहिँ नि, तर यो खानै पाउँदैन क्या बाँदर सबै। त्यही भएर ल यहाँदेखि देख्नुहुन्छ यो मेरो चाहिँ एउटा फार्म दर्ता पनि छ मेरो। सालको चाहिँ मैले प्रत्यक्ष मेरो बाइक र फार्मको मात्रै 15-20 हजार कर तिर्छु है, प्रत्यक्ष। अप्रत्यक्षको हिसाब गरिरहेको छैन, प्रत्यक्षको हिसाब गरेको है मैले। अप्रत्यक्ष चाहिँ अब जुनसुकै अब के के केमा उनीहरूले अब लिइरहेको हुन्छ है, त्यो चाहिँ अप्रत्यक्ष हो। प्रत्यक्ष मैले मेरो जेबबाट डाइरेक्ट झिकेको, त्यो चाहिँ नि मैले चाहिँ नि 15,000 तिर्छु है। तर यहाँ चाहिँ नि अब मैले अनुसन्धान गर्नुपर्ने सबै अनुसन्धानहरू सबै गर्नुपर्ने भएर सरकारले केही गरिदिए पनि हुने, तर मैले अनुसन्धान गर्नुपर्ने, मैले लाउनु पर्ने भएर यहाँ एकदम बिजोग छ। अब यो सालदेखि अब कागतीलाई कागती पनि खाइदियो है, अब फल्छ त्यो खाइदिन्छ। अब आँप रोपेको पहिल्यैदेखि हो, त्यो पनि खाइदियो है। केरा रोपेको केरा पनि त्यस्तै खाइदियो, केरा पुरै लगाएको यो एरियामा मास्दै मास्दै त्यति मात्र छ।
अब त्यति मात्र छ है। अब केरा पनि नलागेको चाहिँ होइन, केरा पनि लगाएको, केरा पनि खाइदियो। अब अर्को सालदेखि चाहिँ नि, अब यही सालदेखि चाहिँ नि रुख कटहर लाउने। रुख कटहर चाहिँ के हो भने नि, अब उनीहरूले कसरी खाँदैन भन्ने मेरो विषय छ भने रुख कटहरमा एकदमै उनीहरूको त्यसको चोप हुन्छ क्या, उसको के भने दुध जस्तो निस्किन्छ। त्यसले चाहिँ पक्रेपछि नि मान्छेलाई त त्यति सकिँदैन भने उनीहरूले पनि त्यस्तै अप्ठ्यारो होला भनेर पाकेपछि चाहिँ खान्छ त्यो पनि है, पाक्न चाहिँ दिनु भएन। अब त्यसको तरकारी खाने बेला हुन्छ त्यतिखेर बेचिदिनुपर्छ। त्यही भएर यो मेरो बाँझो बारी देखाएको हो। अब अर्को साल तपाईँहरूलाई यो पुरै हराभरा देख्नुहुनेछ। अर्को साल पनि म यसैमा भिडियो बनाउने छु। अब मलहरू पनि ल्याइसकेँ। अब यहाँ पनि धेरै यसको पनि धेरै भिडियोहरू बनाउने खालको रुखहरू पनि छ, त्यसको पनि बनाउने छु। खयरहरू चाहिँ नि आफै यो पहिला लगाएको आफै आउँछ है। अब अर्को भिडियोमा तपाईँहरूलाई यो अर्को सालको भिडियोमा चाहिँ नि पुरै तपाईँहरूको हराभरा म देखाएर भिडियो बनाउने छु। आजलाई चाहिँ मेरो धेरै फोन आयो, अहिलेलाई चाहिँ राखिदिन्छु। हस् त बाई, फेरि भेटौँला।